नेपाली राष्ट्रिय क्रिकेट टोलीका कप्तान पारस खड्काले सक्रिय खेल जीवनपछि आफू क्रिकेट प्रशासनको नेतृत्व तहमा र परिस्थितिले साथ दिएमा राजनीतिमा पनि जान सक्ने बताएका छन्। तर केही समय आफू खेलाडीकै रूपमा सक्रिय हुने उनले स्पष्ट पारेका छन्। नेपालको क्रिकेट प्रशासन चर्को राजनीतिबाट प्रभावित भएर अन्तर्राष्ट्रिय क्रिकेट परिषद प्रतिबन्ध भएको परिस्थितिमा पनि राष्ट्रिय टोली भने कायम छ। खड्काले नै त्यसको नेतृत्व गर्दै आएका छन्। स्पष्ट वक्ताको रूपमा परिचित खड्का भन्छन्, अब बन्ने सङ्घ वा बोर्डबाट यस्ता मान्छे आउनु पर्यो जो क्रिकेटको विकासमा समर्पित होस्। भोलिका दिनमा त्यो म पनि हुन सक्छु। खेल जीवनपछि प्रशिक्षण भन्दा प्रशासन आफ्नो रुचि रहेको तर क्रिकेट प्रशासनको संरचना कठिन रहेको उनको बुझाइ छ। जीवन नै क्रिकेटमा समर्पण गरेपछि म कुनै न कुनै रूपमा क्रिकेट प्रशासनमा हुनेछु, 30 वर्षीय खड्का भन्छन्। खेलकुदभन्दा प्रशासन गाह्रो भन्छन्। जिल्लाबाट आउनु पर्यो, जित हारको कुरा भयो, राजनीति पनि हुने भयो, तर जीवन नै क्रिकेटमा समर्पण गरेपछि म कुनै न कुनै रूपमा क्रिकेट प्रशासनमा आउनेछु। उनका अनुसार त्यो भूमिका विकास निर्देशक, प्रमुख कार्यकारी अधिकृत वा पदाधिकारी जुन रूपमा पनि हुन सक्छ। राम्रो उद्देश्य राखे अरूको सहयोग पाउनेमा उनी विश्वस्त छन्। खेल मैदानमा उत्तरदायी नेता रूपमा परिचित खड्काका कुशल प्रशासक बन्न सक्ने गुणहरू भएको बताइन्छ। उनी हाल क्रिकेट खेलाडी सङ्घ इपानका महासचिव पनि हुन्। खेलाडी विरुद्ध हुने अन्याय विरुद्ध आवाज उठाउँदै आएका खड्काले आफ्नै नेतृत्वमा क्यान विरुद्ध पटक पटक सङ्घर्ष गरेका छन्। राष्ट्रिय खेल बहिष्कार गरेका छन्। कुनै बेला पुबुदु दस नायकमा पुनः प्रशिक्षक नबनाइए क्रिकेट नखेल्ने घोषणा गरेका उनको आँटलाई कतिपयले नेतृत्व गर्न सक्ने गुणका रूपमा बुझ्ने गरेका छन्। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीबाट प्रतिबन्धित रहेको अवस्थामा हाल नेपाली क्रिकेटको नेतृत्व उनैले गर्दै आएको देखिन्छ। उनी अहिले मैदानभित्र कप्तान हुन् भने बाहिर राष्ट्रिय टोलीका एक छनौटकर्ता हुन्। उनी आइसिसीसँग पत्राचार गर्ने अघोषित समन्वयकर्ता हुन्। खड्का भन्छन्, म जिम्मेवार स्थानमा छु। एउटा खेलाडीको रूपमा राम्रो खेल्नु मेरो पहिलो जिम्मेवारी हो, तर क्रिकेट विकासको लागि आउने कुनै पनि काम गर्न म पछि हट्दिनँ। त्यो त इमान्दार भएर पुरा गर्न तयार छु, गरिरहेको छु। त्यसबारे कप्तान खड्का भन्छन्, अहिलेको परिस्थितिमा यस्तो आलोचना नहोला भन्न सकिन्न। मैले गरेको काम सबै राम्रो नै होला भन्न नसकिएर त्यसमा सच्याउन सकिन्छ, तर मैले आजसम्म नेपाली क्रिकेटबारे कुनै गलत निर्णय गरेको छैन, गर्ने पनि छैन। उनी सन् 2009 देखि नेपाली राष्ट्रिय टोलीमा कप्तानको भूमिकामा छन्। खेलमै आफू रमाइरहेको भन्दै उनी थप्छन्, जसरी भर्खरै हामीले अन्तिम बलमा नेदरल्यान्डसँग जित्यौँ, जसरी डिभिजन 2 को अन्तिम समयमा करण केसीको क्यानाडा विरुद्ध खेल जिताए, जसरी पपुवा न्युगिनीसँगको खेलमा दिपेन्द्र एरीले अर्धशतक बनाए वा जसरी एक दिवसीय मान्यता पायौँ, यी सबै क्षणहरूमा म बढी रमाउने गर्छु।